कान्छीले आफ्नो श्रीमान सागरलाई छुट्याउने प्रमाणहरू सहित लिएर कान्छी ती पापी अपराधी गुन्डाको घरबाट भाग्न सफल भएकी छिन्। ती भाग्नका लागि साथ सपोर्ट गर्ने ती घरमा काम गर्ने दिदीले कान्छीलाई ती पापी अपराधी गुन्डाले लुकाएर राखेको सागरलाई निर्दोष र सागरलाई जबरजस्ती फसाइएको त्यो भिडियोहरू रेकर्डमा राखिएको त्यो युएसबीलाई कान्छीलाई हातमा थमाइदिएर ती कान्छीलाई भगाइदिएकी छिन्। यदि मैले यो प्रमाणहरू दिएको ती पापी अपराधीहरूले थाहा पायो भने मेरो ज्यान जोखिममा हुन्छ। कान्छी, तिमीले कसैले थाहा नदिकन यो घरबाट भागिहाल र तिम्रो श्रीमान सागरलाई चाँडै नै छुट्याऊ भनेर भनिसकेपछि कान्छी त्यहाँबाट भाग्न सफल हुन्छन्। सुहागरातको पहिलो रात ती पापी अपराधी गुन्डा नसामा डुबेर कान्छीलाई सुहागरातको लागि अगाडि कुरा प्रस्ताव राखिरहेका हुन्छन् भने ती रक्सी ल्याएर कान्छीलाई पनि खानको लागि आग्रह गरिरहेका थिए। त्यो रक्सी सबै कान्छीले उल्टै ती पापी अपराधी गुन्डालाई खुवाएर बेहोस बनाएर कान्छी त्यहाँबाट भाग्न कोसिस गरिरहेकी हुन्छन् भने त्यो रात सबैजना चारैतिरका सेक्युरिटीहरू समेत पार्टी खाएर नसाले लट्ठ भएर बसिरहेका सुतिरहेका हुन्छन्। त्यही क्रममा मौका छोपी कान्छी त्यहाँ घरबाट भाग्न सफल हुन्छन्। भाग्दा भाग्दै पनि बाहिरपट्टिबाट तिनजना गुन्डाहरूले कान्छीलाई पछ्याउँदै पछ्याउँदै हिँडेपछि कान्छी भाग्दै लुक्दै छिप्दै जाँदै गर्दा पनि कान्छीलाई पछाडिबाट एट्याक गरिरहेका हुन्छन्। कान्छीलाई पछाडिबाट ढुङ्गाले प्रहार गरिसकेपछि कान्छी आखिर ढल्न त कोसिस गरिरहेकी थिइन्, तर आफ्नो ज्यानलाई जसरी भए पनि बचाउनु पर्छ भन्दै कान्छीले ती पापी अपराधी गुन्डाहरूलाई दाउरा टिपेर दाउराले ती मरणासन्न हुने गरी पिटिरहेकी हुन्छन्। अब सागरलाई चाँडै नै अदालतमा उपस्थित गराउँदाखेरि निर्दोष बनाएर कान्छीले छुट्याउने छिन्।